नमस्कार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एउटा स्टाटस लेख्नु भएको छ। त्यो स्टाटसको बारेमा र नेपाली कम्युनिस्ट पार्टी जुन प्रचण्डले नेतृत्व गर्नुभएको छ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेको एकीकरणको बारेमा कहाँ पुग्यो, के पुग्यो, भित्री कुराहरू म लिएर आउनेछु। एउटा अकबर र बिरबल र बिरालोको कथा तपाईँहरूले सुन्नु भएको छ छैन होला र सुन्नेले पनि धेरै पहिला सुन्नुभयो होला। फेरि म यो कथा लिएर आउनेछु र नेपालको कम्युनिस्ट पार्टीहरू कसरी धराशायी भए त्यो सम्बन्धमा पनि अलिकता कुरा राखेर यो भिडियो इन्ड गर्छु। छोटो भिडियो हुन्छ, पुरै सुनेर साथ दिनुहोला। यस्तै भिडियो सुन्न मन भए सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो भएपछि घन्टी बज्छ र यो मैले भिडियो हालेपछि थाहा पाउनुहुन्छ। अकबर र बिरबलको दरबारसँग बिरालो जोडिएको कथाहरू सुन्नुभएको होला। एक दिन अकबरले एउटा अनौठो प्रतियोगिता आयोजना गर्छन्। सबैले घरमा मन्त्रीहरूले एक एकवटा बिरालो पाल्नुपर्ने र जसको बिरालो अनुशासित हुन्छ त्यसलाई पुरस्कार दिने भनेर एक एकवटा बिरालो पनि दिन्छन् र बिरालोलाई दुध खुवाउनुपर्छ भनेर एक एकवटा गाई पनि सबैलाई दिन्छन्। खुसी हुन्छन्, गाई पनि पाइयो, दुनो गाई। त्यसपछि बिरालोलाई लगेर सबैले माया गर्छन् लगेर, अनि बिरालोलाई लिएर घर घर तपाईँको दुध खानिदिन्छन्, माया गर्छन्। अनि यो सबै काम बिरालो के हुन्छ त्यो सानो बिरालो ठुलो हुँदै जान्छ, मोटो घाटो एकदम हष्टपुष्ट देखिन्छ होइन। तर बिरबलले के गर्छन् भने त्यो दुध तताउँछन्, थोरै तातो दुध कचौरामा हाल्छन् र बिरालोको मुख चोबल दिन्छन्। त्यो सानो बिरालोलाई त्यो दुध, तातो दुधले मुख पोल्छ, घाउ हुन्छ। केही दिनपछि फेरि निको हुन्छ। निको भएपछि फेरि 2-4 दिनपछि बिरालोले के गर्छन्, फेरि त्यो बिरबलले त्यो बिरालोलाई लगेर तातो दुधमा मुख चोबल दिन्छन्, फेरि घाउ हुन्छ होइन, ऊ फेरि निको हुन्छ। त्यसै यावत रूपमा त्यो दुध खान नपाएपछि बिरबलको बिरालो ख्याउटे हुन्छ, पातलो हुन्छ। अनि त्यसपछि प्रतियोगिताको दिन आउँछ, सबैले आफ्नो मन्त्रीहरूले बिरालो लिएर जान्छन् महाराजलाई मेरो बिरालो अरूभन्दा राम्रो छ भनेर देखाउन, अनुशासित छ भनेर देखाउनलाई। अनि सबैको बिरालोले के हुन्छ, दुध दिन्छ, दुध खान्छ। तर बिरबलले बिरालोलाई दुध नखा भन्छ। बिरबलको बिरालोले दुध खाँदैन, सबैको बिरालो दुध खान्छ। बिरबलको बिरालो कस्तो हुन्छ, ख्याउटे हुन्छ, दुब्लाको हुन्छ। दुध देख्ने बित्तिकै के हुन्छ, भाग्छ त्यो बिरालो, बिरबलको बिरालो, र दुध खानै खोज्दैन। नजिक जबरजस्ती कोच्याउन खोज्दा पनि तपाईँको खाँदै खाँदैन। सबजना दरबारको मान्छे स्तब्ध हुन्छन्, ओहो यो त अचम्म भयो, बिरालोले दुध खान भनेर होइन। अनि बिरबलले तपाईँको सोध्छन् होइन, ओहो यो त एकदम अनुशासित बिरालो रहेछ अकबरले सोच उ गर्छन् र दरबारले बिरबलको बिरालोलाई विजय घोषणा गरेर प्रतियोगितामा फर्स्ट बनाउँछन्। यसै गरी यो कथाबाट के सिकिन्छ होइन, यो कथाबाट के सिकिन्छ भने बिरालोलाई सबभन्दा मनपर्ने दुध हो, तर दुध बिरालो खान डराइरहेछ। नेपालको अहिलेको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। यो देशमा के छ, संसारको गरिब मुलुक हो, मजदुरहरूले न्यूनतम श्रम ज्याला पाएका छैनन्, किसानले समयमा मल पाएका छैनन्, गरिबी छ। यस्तो देशमा कम्युनिस्ट पार्टी नेकपा एमालेलाई धेरै माया गरे जनताले होइन, धेरै माया गरे। तर एमाले के गर्यो, जनतालाई, एमालेलाई जनताले जस्तै असाध्यै रुचाउने होइन, जस्तै बिरबलको बिरालोले दुध बाहेक अरूले दुध खाए जस्तो दुध बिरालो असाध्यै मनपर्छ नि त, तर बिरालोले खान डराउँछ नि। त्यसै गरी नेकपा एमालेमा कोमा पनि त्यही लागू भयो यसपालिको चुनावमा। जनताले माया गर्ने पार्टीलाई जनता तर्से, एमालेबाट जनता तर्से होइन। किन तर्से भन्दा एमालेको पालामा त्यत्रो आन्दोलन भयो, त्यत्र बच्चाहरूले को हत्या भयो र भ्रष्टाचारमा तपाईँको मन्त्रीकै छोरा मिल्कुनामा घुस माग्न पुग्यो, त्यो मन्त्रीलाई बर्खास्त गरिएन र जनताले नरुचाएका कामहरू धेरै गरियो, जनताले रुचाएका कामहरू कम गर्यो होइन। त्यो भएपछि कम्युनिस्ट पार्टी त चाहिन्छ होइन, तर जसै गरी बिरबलले तातो तातो दुधमा बिरालोको बच्चाको मुख चोबल दिएको थियो, त्यसै गरी एमालेको नेतृत्वले त्यही काम गर्यो र जनतालाई एमाले भन्ने पार्टीसँग नजिक हुनुहुँदो रहेछ भनेर भन्यो। एमाले भन्ने पार्टी नजिक हुनु हुँदैन भनेर एमालेदेखि जनता डराउने स्थिति सिर्जना गर्यो होइन। हुन त हो नि त, बिरालोले को सबभन्दा मनपर्ने त दुध हो नि, दुधको साँची बिरालो भन्छ नि त। अनि यस्तो गरिबी मुलुकमा, अशिक्षित मुलुकमा, महिलाले अधिकार नपाएको मुलुकमा, श्रमिकले ज्याला नपाएको मुलुकमा, गरिबी धेरै भएको मुलुकमा, करिब 20% गरिबी छ होइन, प्रति व्यक्ति आय असाध्यै कमजोर भएको मुलुकमा, यो किसानै किसान भएको मुलुकमा यहाँ कम्युनिस्ट पार्टी नेकपा एमालेको चार्म थिएन त होइन, जनताले रुचाएको हो नि त।
तर पनि केही भ्रष्टाचारका घटना, ढिलासुस्तीका घटना र जनतालाई तिरस्कार गर्ने घटनाले गर्दा नेकपा एमाले जनताबाट टाढा भयो। जनताले एमालेलाई सँग डराए, बिरबलको बिरालो दुधसँग डराए जसै गरी जनता एमालेसँग डराए। डराएर भोट के गरे, एमालेलाई दिने भोट, एमाले पाइरहेको भोट 38 लाख भोट स्थानीय चुनावमा, गत स्थानीय चुनावमा अहिले 14 लाखमा झरेको छ। 24 लाख एमालेमा हाल्ने भोट घन्टी टिनिने भयो नि त, कि माटो भयो। त्यो कसको कारणले गर्दा भयो? जनताको कारणले होइन नि त, एमालेकै कारणले गर्दा भयो। किन त्यत्रो आन्दोलन गर्नु पर्यो? सोसियल मिडिया किन बन्द गर्नु पर्यो? जनतालाई किन दुःख दिनु पर्यो? सेवाका क्षेत्रहरूमा किन त्यो शास्ति बिहोर्नु पर्यो? र मन्त्रीले घुस मागेको अडियो आउँदा आउँदै पनि ती मन्त्रीहरू किन बर्खास्त गर्न सकिएन? कम्पनी रजिस्ट्री कार्यालयमा 92,000 जति फाइलहरू किन पेन्डिङ पर्यो? यावत कुराहरू छ। जनतालाई अझै पनि जबसम्म जनतालाई एमाले लोकप्रिय पार्टी हो, जनताको पार्टी हो, जनताको हितमा काम गर्छ भनेर बुझाउन सकिएन नि त। त्यस कारणले गर्दाखेरि यो अकबरको र बिरबलको बिरालो जस्तै यो कथा अहिले नेपालको नेकपा एमालेको सन्दर्भमा लागू हुन्छ। जनतालाई माया गर्ने पार्टी नेकपा एमाले अहिले जनतासँग बिरबलको बिरालोले दुध नखाए जस्तै गरी तर्सेको जसै गरी जनता एमालेसँग तर्सेको अवस्था छ। यसै सन्दर्भमा र तर्सिने वातावरण के त भन्दा तातो दुध खाए जसै गरी गरी नराम्रो कामहरू हो नि त। चिसो दुध पायो भने त बिरालोले छोड्छ त? छोड्छ बिरालोले? अनि राम्रो काम गर्यो भने एमाले जनताले छोड्छ नि त? मरेकै छोड्दैन। त्यसै सन्दर्भमा पार्टी पुनर्गठन गठनको कुराहरू आइरहेको छ र नेकपा एमाले माओवादी नेकपा एमालेको नेपाली कम्युनिस्ट पार्टीका सँग एकीकरणको कुराहरू पनि अहिले आइरहेको छ। यसलाई सकारात्मक खबर भनेर नेकपा एमालेका सचिव महेश बस्नेतले स्ट्याटस लेख्नु भएको छ। र यसै सन्दर्भमा नेकपा एमालेका आदरणीय उपाध्यक्ष विष्णु पौडेलले एउटा स्ट्याटस लेख्नु भएको छ। स्ट्याटसमा उहाँले के लेख्नु भएको छ भने, नेकपा एमालेको लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिकता सूची हो। आजको प्राथमिकता सूची एकिकरण होइन र एकीकरणको चर्चा पनि होइन। त्यो कारणले गर्दा यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दा भित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले किन चलाइरहेका हुन् भनेर प्रश्न गर्नुभएको छ। कसले चलायो, किन चलायो भन्ने कुराहरू उहाँले प्रश्न गर्नुभएको छ। र एमालेको दोस्रो तहका नेताहरू पार्टी पुनर्गठनको लागि अगाडि बढिरहेको अवस्थामा केही एमालेका नेताहरू यो पुनर्गठनलाई रोक्नको लागि पार्टी एकीकरणको चर्चा चलाइरहनु भएको छ। र अहिले एकिकरण आवश्यकता हो त? मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यहाँनिर कमेन्ट गर्ने मध्ये करिब 90%ले अहिले वामपन्थी एकताको सान्दर्भिकता छैन भनेर लेख्नु भएको छ। अहिले एमालेको पुनर्गठनको कुरा गर्नुभएको छ। पुनर्गठन गरेपछि बल्ल एमाले अगाडि आउन सक्छ, आफ्नो कमी कमजोरी हटाउनु पर्छ, जनतासँग नजिक हुनुपर्छ, एमाले फेरि पनि आउन सक्छ भनेर। यो हिसाबले तपाईँको अब एमालेको फेरि माओवादीसँग, पूर्व माओवादीसँग एकीकरण गरेर पूर्व माओवादीमा पार्टी विलयन गराएर पार्टी बलियो हुन्छ कि नेकपा एमाले आफै सचेर अगाडि बढ्न सक्छ, सप्रिएर अगाडि बढ्न सक्छ, आफ्नो नेतृत्वमा भएका कमी कमजोरी हटाउँदै अगाडि बढ्न सक्छ। त्यसै सन्दर्भमा विष्णु पौडेलको एउटा स्ट्याटस आएको हो। फेरि कस्तो छ भने दोस्रो चाहिँ अति क्रान्तिकारी देखिने केही नेताहरूले दोस्रो तहका नेताहरूलाई पनि गाली गरिरहेछन्। अहिले पार्टी पुनर्गठनको चर्चा दोस्रो तहको नेताहरूले गरेपछि एकदम क्रान्तिकारी देखिन ती क्रान्तिकारीहरू फोटो खिच्नको लागि फोटो खिचेर चाकरी गरेर केन्द्रीय सदस्य बढ्का होइन, कुनै खुबी छ छैन नि त। सबभन्दा डर तिनीहरूलाई छ। पार्टी केही गरी साँच्चै पुनर्गठन हुनुभयो, पार्टी पुनः ताजगी भयो भने के गर्ने, राम्रा मान्छेहरू माथि आयो भने त हाम्रो त केन्द्रीय सदस्य त जाने भयो, हामी त पत्ता साफ हुने भयो। युवा भनेर हुन्छ, क्षमता चाहिँदैन। असक्षमहरूले अहिले तपाईँको पार्टी पुनर्गठनको विरोध गरिरहेछन्। पार्टी पुनर्गठन गरेपछि हाम्रो पद धरापमा जाने भयो भनेर पार्टी नै धरापमा गएको उनीहरूलाई चिन्ता छैन। पार्टीले सर्वनाक हार खाएको चिन्ता छैन। पार्टीले 38 लाख भोटबाट 14 लाख भोटमा आइपुगेको चिन्ता छैन। पार्टी सबैभन्दा ठुलो पार्टीबाट एउटा सामान्य सानो पार्टी हुँदा पनि उनीहरूलाई चिन्ता छैन। तर अहिले पार्टी दोस्रो तहका नेताले पार्टीलाई साँच्चै नै पुनर्गठन गरेर अगाडि बढेर नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउँछु भन्दा उनीहरूलाई पिर लागिरहेको छ, चिन्ता छ, रातभरि सुत्न सकेका छैन। युवा युवा हुँ भन्नेहरू नेतृत्वको व्यवस्था उनीहरूले चलाउनु पर्थ्यो नि त, पुनर्गठनको व्यवस्था उनीहरूले चलाउनु पर्थ्यो नि त, किन चलाइरहेका थिएनन् त? काङ्ग्रेसको गगन थापा, 50 वर्षको उमेरको गगन थापाले पार्टीको सभापति बन्न हुने, त्योभन्दा पुरानो एमाले भन्दा पुरानो पार्टी एमालेमा चाहिँ युवा आउन सक्नु पर्दैन थियो, कोही आएको? त्यस कारणले गर्दाखेरि सधैँ चाकरी गरेर पद प्राप्त गरेका, सुविधा प्राप्त गरेकाहरूले अहिले पार्टी नेतृत्वको पुनर्गठनको विरोध गर्दै सामाजिक सञ्जाल रङ्गाएका छन्। ती अराजक हुन्, ती नालायक हुन्, जसले नेतृत्व पुनर्गठनमा दोस्रो तहका नेताहरू लाग्दाखेरि औँला उठाउँछन्। महासचिव शङ्कर पोखरेलले लेख्नु भएको छ, पार्टी पुनर्गठन गर्नुपर्छ। पूर्व उपमहासचिव प्रदीप ग्याउले लेख्नु भएको छ, पार्टी पुनर्गठन गर्नुपर्छ भनेर। र एमालेका उपाध्यक्ष विष्णु पौडेलले लेख्नुभएको छ, पार्टी पुनर्गठन गर्नुपर्छ भनेर। पार्टी पुनर्गठन अहिले आवश्यकता हो। पार्टी पुनर्गठन नगरिकन एमाले अगाडि बढ्न सक्दैन। तातो दुधलाई चिसो बनाउने प्रक्रिया हो त्यो। त्यसपछि बिरालोले दुध खाए जसरी जनताले एमाले रुचाउने छ। त्यसलाई बाधा गरेर, त्यसलाई उ गरेर, त्यसलाई हुन नदिएर, अति क्रान्तिकारी कुरा गरेर पार्टी कहाँ पुग्छ? त्यस कारणले गर्दाखेरि जस्तै अकबर र बिरबल र बिरालोको कथा सुन्नु भएको छ, त्यसै गरी नेकपा एमाले साँच्चीकै जनताको प्यारो पार्टी बन्छ, बिरालोलाई दुध प्यारो भए जसै गरी। त्यसको लागि दोस्रो तहका नेताले जोखिम मोल्न खोजिरहनु भएको छ। अहिले उहाँले बृहत छलफल गरिरहनु भएको छ, आफू आफूमा विमर्श गर्नु भएको छ कसरी पार्टी पुनर्गठन भन्ने सम्बन्धमा। त्यसलाई होस्टेमा हैँसे बनाउने हो कि विरोध गर्ने हो? विरोध गरेर कहाँ पुग्ने? 38 लाखबाट 24 लाखमा भोट आउँदा पनि पार्टी पुनर्गठन, पार्टी नेतृत्व परिवर्तन बारेमा कुरा उठाउनु भयो उहाँहरूले। फोटो खिच्न पाए पुग्यो यसरी, अनि फोटो खिच्यो, फोटो राख्यो, सक्यो, चाकरी गर्यो, फोटो खिच्यो, राख्यो। 24 लाख 38 लाखबाट 28 लाखमा भोट आउँदा 10 लाख भोट गर्दा किन भोट गर्ने कामरेड भन्ने कसैले भन्न सक्यो? सकेन नि त। अहिले 14 लाखमा भोट आएको छ, भोलि 4 लाख पनि नआउन सक्छ यही हिसाबले जाने हो भने। त्यस कारणले गर्दा नेतृत्वले, दोस्रो तहको नेतृत्वले पार्टी पुनर्गठनको प्रस्ताव गरेको एकदम सही छ। त्यसलाई नेकपा एमालेका इमान्दार कार्यकर्ताले, इमान्दार नेताले साथ दिन्छ, त्यो विरुद्ध लाग्दैन, त्यसो स्वागत गर्नुपर्छ कि कसो। मैले यो छोटो भिडियोमा धेरै कुराहरू भन्दिनँ। कस्तो लाग्छ बिरुवा अकबरको कथा, अहिले सन्दर्भमा पार्टी पुनर्गठनको चर्चा कस्तो लाग्छ र नेतृत्व परिवर्तन आवश्यकता छ कि छैन, यी तिनवटा कुराहरूमा तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। र जानुभन्दा अगाडि भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते।